दाजुले आशीर्वादै दिनु भएन त, खोइ त।
आशीर्वाद दियो।
आशीर्वाद के भयो? त्यहाँ मोबाइलबाट दिँदैछ त भयो त।
आइ विश्वकर्मा बाबा कि दाइ दाइ थोत्ती बुढी दाइ। Hi everyone, good morning, namaste and welcome back to my another video. I hope हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला, हामी पनि सन्चै छु र आज चाहिँ एकदमै धेरै खुसीको दिन है र सबैजनालाई ह्याप्पी विजयदशमी। आजको टिकाको शुभ मुहुर्त चाहिँ रहेछ 11:53 रहेछ होइन। र हाम्रो चाहिँ उहाँ दाजुले स्टार्ट गरिसक्नु भएको छ टिका लगाउनु र हल्ला चाहिँ एकदमै धेरै भइरहेछ। अब यसै हो फ्यामिली होइन, धेरै फ्यामिली भेला भएपछि त अब कुरा हुँदैछ त्यहाँ टिका लगाउने यस्तो होइन उस्तो होइन भनेर दाजु दिदीजना दिदी हो। र हाम्रो दाजुले चाहिँ टिका लाउनु स्टार्ट गरिसक्नु भएको छ नानीहरू दुईजनालाई। र त्यसपछि यहाँ नानी दाजुले नानीलाई लगाइसकेपछि हामीले पनि लाउँछु। त्यसपछि हामी चाहिँ जानेछु फेरि दाजु दुईजनाकोमा टिका लाउनु हो। हामी चाहिँ पहिला ठुलो दाजुकोमा लाउने अनि मात्रै यहाँ काइला दाजुकोमा लाउँछु। सो तपाईँहरू हेर्दै गर्नु होला भिडियो, आजको एकदमै इन्ट्रेस्टिङ हुनेछ टिकाको भिडियो। हाम्रो दाजुले टिका लाउनु हुँदैछ नानी दुईजनालाई हो। उहाँ चाहिँ हुनुहुन्छ काइला जेठाजु जेठानी दिदी।
कृष्णको
अनि अहिले चाहिँ अब नानीहरूलाई लगायो अरे, अनि हामी पनि हाम्रो नानीहरूलाई लगायो अरे। अनि हामी चाहिँ जाने ठुलो दाजु घरमा, दुईजना हुनुहुन्छ उहाँ, ठुलो दाजु अनि साइला दाजुको घरमा हो।
टाउकोमा
दाजुले आशीर्वादै दिनु भएन त, खोइ त।
आशीर्वाद दियो।
आशीर्वाद के भयो? त्यहाँ मोबाइलबाट दिँदैछ त भयो त।
छोरीको माताइ
राम्रो राम्रो प्रगति गर्नु, संसारमा आमा बाउको नाक राख्नु,
उहाँ दाजुले टिका लाउनु हुँदैछ छोराछोरीलाई धेरै राम्रोसँग आशीर्वाद दिँदै।
राम्रो संसारमा प्रगति गर्नु, मेरो छोरीलाई सधैँ राम्रो मेरो छोरी।
भयो, अब हेर पुरै हेर।
ठुलो छोरा रेडी भइसक्यो, यता छोरी,
आज फेरि मेरो पनि रिल्स हुन्छ भन्नु ल।
कुसुमको ढोकेको मान्छे बनाउँदैन।
त्यहाँबाट मेरो छोरा सबै रेडी भइसकेको छ।
कुसुम कसरी त्यहाँ ढोक्छु त कसरी?
भिडियो कुसुमको खुट्टा ढोकेको
हल्ला ज्यादा हुँदैछ, ब्याकग्राउन्ड हल्ला हो। दिदी दाजु दुईजना पुरा टिका लाउनुको।
ल पुरै त
कोही नि यहाँ बस्छ।
नि के छमा छुमु गरेर के
हजुरले के भन्नुहुन्छ कि आज विजय दशमीको दिनमा सबैजनालाई
विजय दशमीको बेलामा हाम्रो घरको सबसे ठुलो ब्लगर तपाईँलाई नमस्ते छ। तपाईँको भिडियो यस्तै गरेर मिलियन्समा फलोवर जाओस्।
धेरै धेरै धन्यवाद हजुरलाई। मलाई धेरै आशीर्वाद दिनुहोस् न आजको दिनमा, आगे बढ्नु भन्नुहोस् न।
हजुर हजुर। ओ यहाँ अब
यहाँ हाम्रो दाजु हाँस्नु भयो।
के हो यो? बुझेन के हो?
कृष्णको हाँसी सुन्नु होला हजुरहरूले। खोइ हाँसेर सुन्न त कृष्ण।
हुँदैन।
ओहो हाम्रो कृष्णको यो हाँसी।
कुनै के हाँसेको थियो? ए मैले लगाउँदैन हुन्न टिका हुन्न नि।
कहाँ हुन्छ?
दाजुले चाहिँ उहाँ छोरीको खुट्टा ढोक्नु हुँदैछ। यसरी खुट्टा ढोक्नुपर्छ नि छोरीको।
आयुष्मान बाबु भन।
खै त आशीर्वाद दिएको कुसुम पापालाई?
हो, उसको जान्दैन हुन्छ नि त।
आशीर्वाद त दिन त हौ। तिनजना पनि यहाँ टिका लाउने स्टार्ट भइसक्यो, सबै तिनजनै रेडी भएर बसिरहेको छ हो। नानु नमस्ते गरिदेऊ।
भएन यो त।
श्रद्धा, श्रद्धा नमस्ते। हाम्रो मेरो हस्बेन्डले चाहिँ नानी तिनजनालाई टिका लगाइदिनु सुरु भइसक्यो हो।
टिका ठुलो गर।
र हाम्रो चाहिँ यहाँ छोरा दुईजना छोरी।
ह्याप्पी दसैँ बडा दसैँ।
राम्रोसँग आशीर्वाद दिनु है बुढो बाजे।
कुसुम तँलाई कति दियो मैले दादालाई?
श्रद्धा, श्रद्धा बस्नु मानेको छैन हो, छिटो छिटो लगाइदिनु है,
अरे कृष्ण
ल
श्रद्धा मान्दैन होला है। ल ऊ निन्द्रा के सुटा
हमेसा एकदम पढाइमा म्याथ्समा स्पेसली पनि राम्रो मार्क्स ल्याउनु, कमसेकम 90 भन्दा माथि है, 90% भन्दा माथि म्याथ्समा है बाबु।
वरुण
हमेसा आमा बाबाको नाम रोसन गर्नु।
हुन्छ भन्न। ला बहिनीले पनि टिका लगाइदिने अरे भयो त अब। लु ए भगवान्, बहिनीले पनि टिका लगाइदिएको अरे दादालाई।
ल ओ उसले पनि लगाइदिएको।
लु बाठी
ल वरुण धवनलाई अब
वरुण धावललाई अब हो। वरुण, वरुण उठाऊ, निन्द्रा उठा।
एकदम आमा बाबाको नाम रोसन गर्नु। दिमाग बहुत तेज छ, ऊ बहिनीले पनि लगाइदियो भनेको
बहिनीले पनि टिका लगाइदिएको अरे।
ल
बुढी मान्छेले टिका लगाइदिन्छ है वरुण। निन्द्रा उठा न बाबु।
श्रद्धाले पुरा ल्याएको,
हाम्रो दाजुले चाहिँ रिल्स बनाउनु हुँदैछ
अब
श्रद्धाले
ल हाम्रो छोरीलाई
बुढी मान्छेलाई।
भाग्यमानी बेटा, गुड गुड आगे बढ्नु हमेसा। ल यत्रो फोटो है आमा
भाग्यमानी हुनु छोरा।
दुईटा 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 फेरि ढोक, फेरि ढोक, त्यसलाई ढोक,
आमा दुईचोटि
फेरि ढोक, फेरि ढोक।
छोरीको खुट्टा ढोक्नु हुँदैछ है पापा चाहिँले। भाग्यमानी हुनु भन्दै आशीर्वाद देऊ पापालाई आशीर्वाद। ला छोरीको खुट्टा ढोक्नुपर्छ नि हौ। भाग्यमानी हुनु भन्थ्यौ न श्रद्धा। पैसा हेर्नुमा बिजी छ छोरीको।
पैसा हेर्दैछ।
उठा उठा,
भने नि कसले भनेको न
मम्मीले पनि लगाइदिनु पर्छ नि त हौ टिका। उठा बाबु टिका।
बुहारीको टिका पनि खतरा बस्छ खतरा नि।
उसको त 2-3 दिनमा गिर्दै गिर्दैन टिका।
अझै लम्बा हुनु, भाग्यमानी हुनु, धेरै पढेर ठुलो मान्छे बन्नु,
अरू बेटा टिका ननिकाल, टिका ननिकाल।
खतरा लागेको छ वरुणको त।
मम्मी पापाको नाम रोसन गर्नु ल।
आशीर्वाद दिने मम्मीले वरुणलाई के आशीर्वाद दिनु भन् त वरुण?
कसरी आएको त टिकामा त
खै त थाहा छैन।
लाइटिङले भिडियो राम्रो आउँदैछ त दादा।
टिका थापेपछि के खानु भन्दैन।
बुढी मान्छेलाई टिका खै आमु, खै आमु टिका थाप्नु जानेको नि त, बाठी बुढी मान्छे हो नि त नि। मम्माको लाडली खै छोरी खै खै मेरो नानु
मेरो फोन चार्ज के छ, मेरो फोन चार्जमा राख्छ।
भाग्यमानी हुनु ल छोरा, अझै ठुलो हुनु, अझै लम्बा हुनु।
गोटा डग प्यार आराम डग बेटा।
भाग्यमानी ल, भाग्यमानी छोरा। माता रानीको खुट्टा ढोग्नुपर्छ नि, माता रानीको।
तिमी उता लगाउँदै भाइले यता लगाइदिन्छ।
ज्यादा
म यता नि होस् यसरी अघि बढ्नु,
प्रशान्त उठा न टाउको,
पढाइमा अघि बढ्नु, आमा बाबुको नाम राख्नु।
निन्द्रा उठा बाबु, यस्तो गरेर बस्छ र
चुल लगाउँछ त्यसको।
वरुण खुट्टा नहोला होइन हाम्रो नानीलाई चाहिँ।
I I I कस्तो थोपेको।
श्रद्धा, श्रद्धा नमस्ते गर, नमस्ते श्रद्धा नमस्ते।
खोइ सरदा
ऊ नमस्ते गरेको हुन्छ हुन्छ
पहिला कहाँ वरुणलाई
सिरियल लगाउनु जानु, सिरियल
त्यहाँ न टिका लाउनु थापेको न हाम्रो नानी कति गुड बोय, गुड बोय अरे गुड गर्ल।
भयो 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 भयो।
खोइ राम्रो काम गर्नु, बदमास नगर्नु, नभाग्नु है घरबाट।
ठुलो माता रानीलाई टिका। श्रद्धालाई हेरेको हेर्नुहोस् न,
ल
अन्जनालाई 200 रुपियाँ दिनु तपाईँ।
श्रद्धालाई हेरेको हेर्नु न, श्रद्धालाई हेर्नु न हौ के गरेको।
ल वरुण।
यहाँ गर्नु गर्नु।
खै आन्जना यता देखा टिका हुन्छ। बुढी मान्छे आमा खुसी भएको होइन, उसको फेभरेट हो नि त यो बुन्दिया त फेरि। नानु नानु अहिले हेर्नु है हाम्रो नानीले विश्वकर्मा पूजामा यति धेरै इन्जोय गरे कि अब हेर्नु ल जय भन्नु सिकेको छ नि हाम्रो नानी।
चलो ह्याप्पी विजय दशमी, जय दसैँ सबैलाई
नानु यता हेर, श्रद्धा श्रद्धा विश्वकर्मा
भिडियो बना न।
सबैलाई, सबैजनालाई ह्याप्पी विजय दशमी
बाबा कि, विश्वकर्मा बाबा कि। यो पालि चाहिँ छिट्टै भएछ दसैँ नि, अक्टोबर फर्स्ट विकमै।
जय हो, ह्याप्पी विजय दशमी सबैजनालाई। कृष्णले पनि नयाँ हाँसो सिकेछ, त्यसो नगर है भन्नु।
खै त आशीर्वाद दिएको कुसुम काकालाई?
यस्तो आशीर्वाद गरे काकालाई।
ऊ
टाउकोमा थिएन, टाउकोमा यस्तो
के गरेको?
श्रद्धा खानु।
पालो पालो।
म चाहिँ यहाँ आलुदम बनाउँदैछु हो। आज पनि हिजो हामी चाहिँ नवरात्रि बारेर अब आजबाट खानुहुन्थ्यो हो, हिजो नवरात्रि हाम्रो सक्यो, तर हामीहरूको आज बिहिबार चाहिँ खाँदैन नि त हामीले। अनि यहाँ दिदीहरूले चाहिँ अब प्याज लसुन पनि खानु हुँदैन। अनि मैले चाहिँ यहाँ कालो जिरा अनि खोर्सानी हालेर मात्रै उयो बनाएको आलुदम। अब के खानु खानुभयो हो, अनि त्यही भएर आलुदम बनाइदिएको चिउरासँग खानुलाई हो। अनि नानीहरूलाई चाहिँ मैले पनिर र आलु मटर पनिर बनाइदिएको छु। आज बिहिबार पनि हामी चाहिँ खानु हुँदैन है। उसको फेभरेट विश्वकर्मा बाबा कि, विश्वकर्मा बाबा कि, खोइ त विश्वकर्मा बाबा कि जय। विश्वकर्मा बाबा, विश्वकर्मा पूजामा हामी यति धेरै इन्जोय गऱ्यौँ कि हाम्रो नानीले जय भन्नु पनि सिकेको छ है। जय विश्वकर्मा बाबा कि जय। माता रानी, हाम्रो माता रानी हो, उसको फेभरेट हो यो बुन्दिया, थाहा छ? विश्वकर्मा पूजामा थोरै खाएको होइन यो बुन्दिया उसले। आए विश्वकर्मा बाबा कि जय, जय थोत्ती बुढी जय। र हामी चाहिँ अब यिनीको सबैजना टिका लाउनु हो र तपाईँहरू हेर्दै गर्नु न आजको भिडियो चाहिँ सबै दसैँको टिका छ है।
र मैले चाहिँ यहाँ दोकानबाट चाहिँ जुस, चिउरा, कोलहरू लिएँ हो र नानीहरूलाई चिप्स पनि लिएको छु, नानीहरू पनि छ नि त। अनि त्यसपछि दालहरू पनि लानुपर्छ, त्यो चाहिँ वाइन सपबाट लिन्छु। अहिले अलिकति पर गयो भने चाहिँ भेटिहाल्छु वाइन सप, त्यहाँबाट लिन्छु हो।
हामीहरू साइला दाजुकोमा जाँदैछौँ टिका लगाउनु लागि, उहाँहरू पर्खिरहेको होला।
नमस्ते साइला दाजु अनि माइला दाजु हो। पैसा।
र गाइस यो मल चाहिँ हिजो जो मैले हालेको थिएँ भिडियो फेली मल भनेर, र यो चाहिँ दिउँसोको हेर्नु होला मल बाहिरबाट है, हिजो मैले हालेको छु हिजो भिडियो।
प्रशान्त र बडीगार्ड गयो, कत्रो कुकुर हौ। टिका देखाऊ टिका।
र गाइस हाम्रो पल्टन हेर्नु सक्नुहुन्छ लाइनैसँग हो टिका लाउनुलाई। र अहिले दाजु चाहिँ त्यहाँ गाडी पार्किङ गर्दै हुनुहुन्छ, दाजु पनि हुनुहुन्छ हो। र हामी चाहिँ हिँडेको पहिला साइला दाजुकोमा, यहाँ टिका लगाइवरी फेरि माइला दाजुकोमा जाने हो। र हेर्नु सक्नुहुन्छ हाम्रो पल्टन सबै आफ्नो आफ्नो कोसेलीहरू बोकेर हिँड्दैछ हो। र हाम्रो दाजुको घर चाहिँ अलिकति माथिपट्टि छ नि त, माथि चढ्नुपर्छ यसरी सिँढी हो। र म चाहिँ यहाँ नानी बोकेर झन्डै लडिनँ हो, सुटले गर्दाखेरि अड्केर।
अरुणलाई गिफ्ट कुसुम लु वरुण जा अङ्कलसँगै सबै खानु पाउँछ जाने। ऊ श्रद्धा, श्रद्धा यता देखाऊ। खै श्रद्धा, अनि कुर्ता मिलाइदिएन, कुर्ता के भएछ? त्यत्रो खाइसक्दैन होला है, कहाँ त्यत्रो खाइसक्छ नानीले?
भयो एउटा साथी छ, एउटा वरुणलाई हुन्छ।
के हो श्रद्धा, के हो? खानेकुरा खाऊ।
माया खेल्नु त नहेर बेटा।
बडा बाउहरूलाई ढोक।
डक डक पुग्यो।
ए यहाँ बैठो, यहाँ आओ।
होइन, दुईटा हातले त एउटा बेलले उल्टा हातले थाप्ने के छोराछोरीले सिकाउँछ? मात्रै देखाउनुको लागि मात्रै नि।
हुनु
ठुलो युट्युबर बन्नु भन्ने छ दाजु।
भाग्यमान हुनु,
नानीलाई काखमा बहिनी राख्नुहोस् न।
ठिक छ, ठुलो युट्युबर बन्नु, अरू आफ्नो काम इमान्दारले कर्मी धर्म हुन्छ, राम्रो
तुम कहाँ से आया? छिटो छिटो लगाइदिनु रे उसलाई त।
आमामा कहाँ जाने हो?
कति वर्ष भयो भन्छ?
ए फोटो राम्रै आउनु।
वाक्यमा नि
7।
ल है, नौ दुर्गाले तिमीहरूलाई सबैलाई राम्रो गरोस् है, रक्षा गरोस् है।
श्रद्धा, श्रद्धा
के गर्नु, जमेर राम्रो भएन।
कस्तो हेर्दैछ?
रसम कतिमा पुग्यो बाबा? अब यो बोर्ड एक्जाम रहेछ नि तेरो, मजाले पढ है, पढाइ गरेर नि मान्छे ठुलो हुन्छस् है।
अलिक उठा न। हजुर, निधार उठा न बाबु, निधार उठा बेटा। हुन्छ होइन।
राम्रोसित पढाइ गर्नु बाबा, ठुलो मान्छे बन्नु। अब तिम्रो नै अब तपाईँ लगाइदिनुहोस्।
थियो नि त।
होइन, दुईटा हातले त एउटा बेलले उल्टा हातले थाप्ने के छोराछोरीले सिकाउँछ? मात्रै देखाउनुको लागि मात्रै नि।
भाग्यमान हुनु, भाग्यमान हुनु, भाग्यमान
ओ
जाऊ, मान्छ सबैसँग। जाऊ श्रद्धा, जाऊ बडा बाउ।
यस्तो दियो
मान्दैन है म।
ला मानेन।
अब यो तपाईँ चाहिँ एकछिन घुम्यो नि चित्त खबर।
भयो होला नि, म भाउजू बनाएको भयो होला, 20 साल 24 साल भयो होला बिहा।
त्यही त भनेको।
म बिहा गर्नु पहिलो बनाएको पुरा बनाएको भाउजूले
खबर।
भयो होला नि, म भाउजूले बनाएको भयो होला, 20 साल 24 साल भयो होला बिहा।
त्यही त भनेको।
म बिहा गर्नु पहिलो बनाएको पुरा बनाएको भाउजूले।
दाजुभाइ सबै एउटै जेनेरेसनको है, यत्रो यत्रो भयो। हामी चाहिँ बुढी भएको होला, अब नानीहरू यत्रो यत्रो भइसक्यो हो। साइला दाजुको, काइला दाजुको, यो चाहिँ मेरो छोरा हो। तिनजना बराबर छ। साइला दाजुको छोरी प्रीति दादीको कलेज पुग्यो नि। अहिले दसैँ मान्नु आएको हाम्रो छोरी, हाम्रो भाइ हो कि बहिनी हो?
जमरा गिरेछ नि।
यो भाइ हो कि बहिनी हो?
भाइ
भाइ हो नि। ऊ जमारा गिरेछ अरे।
मेरो गिरेछ। पेलु चाहिँ भोलि फर्किने, छुट्टी खत्तम।
दाजु साइला दाजु हुनुहुन्छ, काइला दाजु चाहिँ मेरो बुढा, तिन भाइ।
मलाई च्यामा त्यो भन्नु त्यसले
अझ एकजना दाजु अहिले जान्छौँ हामीहरू,
उसलाई भन्नु
पेटुवा दाजु
पेटुवा दाजु।
बा सबसे ठुलो कृष्ण बाबा लाग्दो छैन त्यहाँ।
अझै हाम्रो उहाँ
योलाई के होइन
चिल्ली चिकन चिल्ली बनाएको रहेछ यस्तो मजाको।
प्रीतिले बनायो भनेर जुस छ, जुस भयो।
तर आज हाम्रो लोस भयो, नखाने दिन पर्यो हो।
ओन्ली वान पिस चाहिँ खाइदिन्छु, अब के गर्ने।
खानु नि त नि, खाइदिनु। ब्रदर्स,
ओ भाई साहब, अरे बाप रे,
थ्री ब्रदर्स पुरा मोबाइलमा बिजी छ। बाप्रे बाप्रे, तिनजना त हेर न यहाँ,
ये लिंग ने दिया है, लिंग ने दिया है। चार बार वो भाई साहब,
तिनजनाको हेर यहाँ। ल गेम। यो चाहिँ हो हाम्रो दिदीको बेडरुम है।
ये जोन सा ये रिकवरी दिए
यहाँ चाहिँ टोइलेट बाथरुम छ यता चाहिँ।
और बचाओ रे बचाओ हमको। रुको आने दो उसमें, आने दो।
उहाँ दिदीको चाहिँ आज व्रत अनि रोटी अनि दही खानु हुँदैछ हो दिदीले चाहिँ।
बुनु बुनुको बुट हेर्नुहोस् न आमा कहाँ मेरो यहाँ काकी यहाँ पकौडा
र यता दिदीले चाहिँ के अरे प्याज लसुन खानु हुँदैन अनि हलुवा खानु हुँदैछ हो। अनि मैले चाहिँ माछा मासु खाँदैन, पनिरसँग खाँदैछु।
हमारा जो सरस्वती है ना, वो कहाँ पे पढ़ाई किया है, कितना तक पढ़ा है?
मेरा सरस्वती होइन भयो वाक्क भयो।
तपाईँ दिनु आन्टी।
खाली पेटमा हलुवा यस्तो हुन्छ त नि, वाक्क भयो।
के अरे? ए वाक भयो। तिमी खाएर आएको थिएन घरबाट?
आज चाहिँ
अलिकति खाएको थिएँ। ए
आज बिहिबार परेर चाहिँ उहाँ दिदीको व्रत, ऊ दिदीले फेरि प्याज लसुन खानु हुँदैन, अनि म चाहिँ प्याज लसुन खान्छु तर माछा मासु खाँदिनँ अनि पनिरसँग सबै उल्टा उल्टा भयो।
तपाईँ केसँग खानु? रोटी खाएर त एउटा
खानुहोस् तपाईँले।
म पनि यो सुजीसित खाइदिन्छु। चायसँग खान्थेँ नि त, चाय बनाऊँ।
होइन, सुजी खानुहुन्छ र त तपाईँलाई चाहिँ
सुजी त कुन त बिहिबारकोमा म त खान्थेन। होइन, खानु हुँदैन? खानु हुँदैन होला र सुजी त। रोटी खाऊ।
खानु हुँदैन सुजी?
बिहिबारकोमा खाँदिनँ हामी त, रोटी हो।
आइज आइज जाने अब अर्को ठुलो पापाको घरमा। ठुलो पापा होइन, बडा पापा। आऊ, निन्द्रा पुग्यो बेटा? पापा चाहिँ फ्रेस गराउनु हुँदैछ छोरी सुतेर हो। भयो भयो जाने अब। त्यसले लगायो ट्रेडिसनल ड्रेस। के ड्रेस अरे यो? मगर ड्रेस नि। वाउ, हाम्रो प्रीतिको लुक्स चेन्ज भयो। प्रीति यता हेर्देऊ एकबार, ब्युटिफुल। हजुरहरूले हेर्नु सक्नुहुन्छ दुईजना भाइ हो, प्रीति दिदी हो र दुईजना भाइले नाङ्गेर कहाँ पार भइसक्यो है प्रीति। कोही बात छैन, छोरी मान्छे छोराहरू त लम्बा हुनुपर्छ नि प्रीति। चल चल रेडी। हाम्रो प्रीति चाहिँ ट्रेडिसनल ड्रेस लगाउँछ हो, राम्रै लाग्दैछ, ब्युटिफुल।
कति सुन्दर लाग्दैछ।
हेर्नु सक्नुहुन्छ है हाम्रो छोरा चाहिँ हेर्नु न, पापा मम्मीलाई दुईजनालाई नागेर कहाँ पुग्यो। पापा त कहाँ हो कहाँ छोराको नि। हाम्रो तिनजना दिदी बहिनी है, छोरीहरू तिनजनै, दाजु दुईजनाको अनि मेरो छोरी हो। मेरो श्रद्धा चाहिँ अलिकति मुड अफ छ, सुतेर उठेको नि त भर्खर, त्यही भएर अलिकति रुन्चे रुन्चे भएर बसेको छ हो।
कस्तो रुन्चे भएको जस्तै छ।
कुसुम पनि रुन आँटेको जस्तै छ त। तिनजना चाहिँ दिदी बहिनी है। नानु नानु त पुरा सुतेर उठेर मुड अफ छ।
अब उता माइला दाजु घरमा हामी जानु निस्किँदैछौँ। अनि यहाँ चाहिँ हामीले पुरा मनायो, राम्रै मनायो, यहाँमा धेरै रमाइलो भयो। अब हामीहरू उता माइला दाइ घरमा जाँदैछौँ, देख्न सक्नुहुन्छ तपाईँले।
आउँदै गरेको
त्यहाँ हाम्रो अब साइला दाजु नाम्दै गरेको चाहिँ उहाँ, त्यसपछि ब्ल्याक ट्रेडिसनल ब्ल्याक ड्रेसमा जो छ त्यो हाम्रो छोरी प्रीति हो।
साइला दाजु
तपाईँले साइला दाजुको छोरी देख्नुहुँदैछ।
पानी पर्दैछ, पानी पानी
जाउँ जाउँ, पानी पर्न
पानी पर्दैछ।
अनि यहाँ श्याम दाजु तपाईँलाई कस्तो लाग्यो त यहाँ दसैँ धिराङको?
धेरै दामी रमाइलो।
रमाइलो भयो त?
बारिश गिरा नहीं, जल्दी करो, बारिश बारिश आ चुका है, जल्दी भागो बारिश।
पानी पनि पऱ्यो, पानी पर्नु उपलक्ष्यमा। ऊ त्यहाँ नाम्ने येल्लो ड्रेसमा आज बिहिबारको दिनमा हाम्रो भाउजू हो,
अब त्यहाँ त यति माथि चढ्नुपर्छ, त्यो नआउनको त पानी पऱ्यो भने त भिज्छ हामी त।
ओ साथी, छाता नहीं पुगेको तिम्रो?
उहाँ चाहिँ साइनी भाउजू।
पानी पऱ्यो भने त भिज्छ होला, ला छाता पनि
ल
छाता नहीं दिए?
ल सबैजना निस्के,
वरुण पर्सन वरुण पक्रियो। श्रद्धा पनि इन्जोय गर्दै हिँड्दैछ है दसैँ।
मेरो पैसा छ नि।
नाना टिका देखाऊ टिका। ल वरुणको पैसा मम्मीले सबै खाएर खत्तम, अब के गर्ने? ल मैले त पैसा सकाइदियो सबै हो वरुणको, के गर्ने पैसाले?
ए खेला किन्नु थियो मैले त्यो हत्तरी त।
श्रद्धाको पैसा मात्रै राखिदिएको छु म त, श्रद्धाको पैसा मात्रै छ। हामी चाहिँ साइला दाजुकोमा टिका लगाएर निस्किँदा निस्किँदा राति भयो हो। अब चाहिँ हिँडेको हामी चाहिँ माइला दाजुकोमा। पानी पर्यो,
तल पर पनि इन्जोय गर्दै बस गइहाल्यो।
पानीको भरोसै छैन, कहिले घाम कहिले पानी हो।
सम्पूर्ण।
अहिले चाहिँ हामीहरू यहाँ माइला दाजुकोमा आइपुगेको छु हो। र यहाँ चाहिँ यतापट्टि यो खोला पारिपट्टि चाहिँ के अरे दुर्गा पूजाको प्रोग्राम हुँदैछ नि त, आवाज एकदमै धेरै, अनि यहाँ खोला पनि छ हो, सायद ब्याकग्राउन्ड आवाज एकदमै धेरै आउनु सक्छ। र अहिले चाहिँ हामी माइला दाजुकोमा छु हो। र हाम्रो यहाँ माइला दाजुकोमा अहिले सबैजनालाई देखाउने छु हजुरहरूलाई। यहाँ चाहिँ जेठान दिदीहरू सबै जेठान दिदीहरू हुनुहुन्छ, यहाँ खानापिना हुँदैछ हो,
अनि पैसा चाहिँ कसको नाममा थियो अरे? बुढीको नाममा कि?
जेठाजुहरू हुनुहुन्छ सबै।
फेरि अर्कै बच्चा पार्टी हेर्नु सक्नुहुन्छ गाइस, सबै आफ्नो आफ्नो धुनमा छ, सबै दाजुभाइको नानीहरू, यिनीहरू सबै फोनमा बिजी छ, हेर्नु सक्नुहुन्छ। यो दुईजना चाहिँ टिभी हेर्नुमा बिजी छ। र दिदीको प्लान्टहरू मजा मजाको रहेछ यहाँ, प्लान्टहरू मजाले राख्नु भएको रहेछ हो। इन्डोर प्लान्ट एकदमै राम्रो भएको रहेछ हो। यो लबर प्लान्ट चाहिँ कस्तो राम्रो लाग्छ है मलाई चाहिँ, मेरोमा चाहिँ छैन हो। र दिदीको इम्प्रेसनहरू अहिले पनि फुलिरहेको रहेछ, मेरो त इम्प्रेसन सक्यो सबै। यता चाहिँ आइजेलिया र यहाँ खोला पारी चाहिँ यहाँबाट मल पनि देखिरहेछ गाइस, हेर्नु सक्नुहुन्छ। यहाँ दिदीहरूको माथि घर माथिबाट हो, हामी हिजो गएको मल हो।
एक दिन त मलाई छोड्दा गएको, म त फकान्दा फकान्दा हालत खराब हुन्छ।
यहाँ चाहिँ भएन पिङ बोइल, अब त हातै पोल्यो हो। माछा त यो सबै नहाल्ने होला नि।
सुक्खा खान्छ होला। हुन्छ नि त, कहिले कहिले घरमा हुँदैन नि त घर। अब त्यो नानीहरूको कसले अब लान्न होला नि त। किन?
अब चाहिँ गाइस यहाँ खाना खानु स्टार्ट भइसकेको छ हो। र मेरो हस्बेन्डले चाहिँ ब्रोइलर खानुहुन्न भनेर मैले अघि फिस करी बनाइदिएको हस्बेन्डको लागि चाहिँ। अनि हाम्रो लागि चाहिँ पनिर बोइल, दिदी र मलाई चाहिँ। उहाँ हाम्रो साइली भाउजूले चाहिँ आज के खानुहुन्न, साइली दिदीले चाहिँ उहाँको चाहिँ व्रत टोटली आज केही खानुहुन्न हो। र उहाँ दिदी र मैले चाहिँ पनिर बोइल खाने भनेर बनाएको। यहाँ नानीहरू चाहिँ टिभीमै टुवाकर बसिरहेछ हो। र हाम्रो यता छोरा पार्टीले चाहिँ खायो अरे पनि फेरि मोबाइलमा व्यस्त हो, नानीहरू चाहिँ सबै त्यस्तै हो। र हाम्रो यहाँ चाहिँ दिदीहरूको घरबाट चाहिँ यहाँबाट दुर्गा पूजा हुँदै गरेको पनि पुरा देखिँदैछ हो। र भ्यूहरू दिदीहरूको घर चाहिँ माथि फ्लोरमा हो नि त। अनि यहाँबाट चाहिँ रातिको भ्यू चाहिँ यस्तो राम्रो देखिँदैछ है। र हामी हिजो गएको मल पनि यहाँबाट पुरा देखिँदो रहेछ, हेर्नु सक्नुहुन्छ हजुरहरूले। र गाइस आजको भिडियो हजुरहरूलाई के कस्तो लाग्यो, मन परेमा लाइक कमेन्ट सेयर गरिदिनु होला। हजुरहरूलाई पनि thank you so much for watching.